नत्र भने त्यत्तिका मत लिएर जित्ने सभासद लोगो लगाएर आज जेलमा बसिरहेछ। आज ऊ जेलको काल कोठरीमा थुनिएर बसेको छ एउटा हत्याको योजनाको आरोपमा।
दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। सुरुवातमा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला मैले आग्रह गरेको छु। दर्शकवृन्द, एउटा माननीय भइसकेका मान्छेलाई रेशम चौधरीलाई जेलको कालो कोठरीमा अहिले राखिएको छ। टिकापुर घटनामा निर्दोष ठहरिएका रेशम चौधरीलाई किन यस्तो अन्याय गरियो? दर्शकवृन्द, आफ्नो ठाउँबाट के गर्न सकिन्छ भनेर एकजना यिनै व्यक्तिले लेखेका छन् किताब। त्यति मात्र होइन, रेशम चौधरीको बारेमा सम्पूर्ण जानकारी यो भिडियो मार्फत लाइभ भिडियो प्रस्तुत छ, पुरा हेर्नुहोला।
र त्यो निरपराध बनाउनको निम्ति हरेकले हरेक ठाउँमा एउटा प्रयत्नको आवश्यकताको महसुस भएर यो पुस्तक लेखेँ। म यहाँ यति मात्रै राख्छु अहिले। म अर्को विषय के राख्न चाहेँ भने आज भूतपूर्व प्रधानमन्त्री वर्तमान नेकपाका कार्यकारी अध्यक्षज्यू हुनुहुन्छ। धेरै उद्घोषकले धेरै पटक भनिसक्नु भएको छ उहाँ नेपालको क्रान्तिको नायक हो। म प्रष्ट रूपमा जान्दछु उहाँ क्रान्तिको नायक हो। म हिजोको माओवादी द्वन्द्वमा थारूहरू जातिसित सँगै बसेर हिँडेको, थारू जातिको मुक्तिको निम्ति तपाईँले गर्नुपर्ने पहलहरू यी हुन्, यो खालको शिक्षाहरू मैले नजिकबाट दिँदै हिँडेको। धेरै थारूहरूको 10 वर्षको जनयुद्धमा बलिदानी छ। आज त्यही बलिदानीको उपहार थारूले पाएको छ। अत्यधिक मतले जितेको मान्छे आज जेलमा छ। हत्यारालाई कसरी मत दिँदैन? त्यो निर्दोषिताको प्रमाण हो। जनता जनार्दन हुन्। जनताले आफ्नो अभिमत जाहेर गरेको छ। सम्पूर्ण दलहरूलाई एकातिर राखेर, रेशमलाई एकातिर राख्दाखेरि पनि उसले पाएको मत उनीहरूको भन्दा ज्यादा छ। के मत दिने मान्छेहरू सबै हत्यारा हुन्? हत्यारालाई कसैलाई मत दिन्छ? हत्यारालाई? त्यसैले म विनम्रताका साथ अनुरोध गर्छु अध्यक्षजीलाई, अध्यक्षजी, म त्यसको भलिभाँति साक्षी छु, त्यो हत्यारा होइन। फसाइएको छ, फसेको छ। ऊ कलाकार हो, ऊ गायक हो, ऊ ब्ल्याक बेल्ट हो, ऊ व्यवसायी हो, ऊ सञ्चारकर्मी हो, ऊ हत्यारा होइन। त्यो प्रकृति र त्यो प्रवृत्तिको मान्छे हत्यारा हुन सक्दैन।
सक्दैन।
म अब अर्को पाटो एउटा मात्रै लिन्छु। मलाई थोरै समय भन्नुभएको छ, मलाई धेरै कुरा गर्ने मन छ। एउटा कुरा मलाई के राख्न चाहन्छु भने पत्रकार मित्रहरूप्रति, मिडियाका साथीहरूप्रति मेरो एउटा गुनासो छ। त्यो गुनासो के भने जब भाद्र 7 गतेको घटना घट्यो, त्यो घटना घटिसकेपछि राष्ट्रिय मिडिया कुन चाहिँ जानुभयो त्यो ठाउँमा अन्तर्वार्ता लिन? कुन राजनीतिक दलसँग बहस गर्नुभयो? हामीसँग सोध्नु भएको छ? स्थानीय नेताहरूसँग कसको अन्तर्वार्ता छ तपाईँहरूसँग? रेशमलाई हत्यारा भन्नेको हो। त्यहाँका स्थानीय राजनीतिसँग सोध्नुभयो कि त्यहाँका स्थानीय बुद्धिजीवीसँग सोध्नुभयो कि पत्रकार मित्रहरूले के यति गरिदिन हुन्न? कसले भन्यो? त्यहाँको कमसेकम राजनीतिक दलहरूले सँगको अन्तर्वार्ता स्थानीय रूपमा लिदिएको भए यो मिडियामा आउँथ्यो। भयो त के मात्रै भने थारूका घर जलिरहे, त्यो घटनामा मारिएका केही सिपाहीहरूका लास देखाइँदै रहे। एकातिर लास देखाइयो, एकातिर थारू जलाइएका घरहरू देखाइयो। पब्लिकले के बुझ्यो? बाफ रे, रेशम भयङ्कर हत्यारा हो। त्यो ठाउँमा उपस्थितै छैन बिचरा। त्यसैले अब यो राजनीतिक जालझेलको षड्यन्त्र म जान्दिनँ। म एउटा शिक्षक हुँ, बास मैले उसलाई पढाएँ, मैले पखालेँ। त्यसैले ऊ निर्दोष छ, फसाइएको छ, ऊ फसेको छ। म यति मात्रै भन्छु फेरि, यदि ऊ थारू नभइदिएको भए ऊ निस्किसक्थ्यो आजसम्म। ऊ थारू भएकै कारणले आजसम्म जेलमा छ। नत्र भने त्यत्तिका मत लिएर जित्ने सभासद लोगो लगाएर आज जेलमा बसिरहेछ।
यो लोगोको अपमान हो भन्छु म। अब भनिराख्नु भएको छ, अरू मञ्चहरूमा फेरि धेरै कुराहरू राख्नु छ, धेरै अनुभव छन्।